सबलाई जय मसीह अनि नमस्ते। मेरो नाम चाहिँ हिरा गुरुङ हो र म चाहिँ अहिले नेपालको दाङ भन्ने ठाउँमा बस्दछु। र यो ठाउँ कस्तो भनेपछि मैले जब प्रभुलाई येशू मसीहलाई आज म पछ्याउँछु र म एकदमै त्यो कुरामा एकदम आफूलाई आशिष पाउँछु कि मैले प्रभु येशू मसीह जस्तो परमेश्वरलाई पछ्याउन पाएको छु। र मैले प्रभु येशू मसीहलाई पाउनुभन्दा अगाडि चाहिँ म एकदमै मेरो जीवन चाहिँ एकदमै उ थियो, दुखी अथवा परेशानी चिन्ताले भरिएको थियो। मैले सुरुवातमा चाहिँ मैले येशू मसीहको बारेमा जब सुनेको थिएँ त मैले यस्तो भन्थेँ कि यो त एउटा विदेशी धर्म हो र यो त हामीले सुन्नुहुन्न, यो त हामीले मान्नुहुन्न भन्ने मेरो एउटा विचार थियो, एउटा धारणा थियो। र जब मैले येशू मसीहको बारेमा सुनेको थिएँ, मेरो ठुलो बाबाले मलाई बताउनु भएको थियो कि एउटा येशू मसीह हुनुहुन्छ जसले हामीलाई प्रेम गर्नुहुन्छ, जसले हामीलाई आफ्नो मायाले हामीलाई माया दिन चाहनुहुन्छ भन्ने हामीले जब मेरो ठुलो बाबाले मलाई यो कुरा भन्नुभयो, त्यति बेला चाहिँ मैले यस्तो मान्थेँ कि होइन यो हामीले मान्नुहुन्न भनेर। अनि त्यसपछि के भयो भनेपछि म चाहिँ एकदमै मेरो जीवनमा एउटा यस्तो समय आयो जब मैले एकजनासँग मायामा परेँ र जब म त्यो मानिससँग जब म मायामा परेँ त्यसपछि मैले एकदमै त्यसलाई पाउन चाहन्थेँ र मेरो यो थियो कि त्यो मसँग नछुटोस् भनेर मैले मेरो त्यो सोच थियो। र जब त्यो मानिससँग जब हाम्रो जब कुराकानी भएन, जब हाम्रो घरको परिवारले मानेनन्, त्यसपछि चाहिँ म मेरो ठुलोबाबा घरमा गएँ र मेरो ठुलोबाबाले पनि मलाई सम्झाउनु भयो, हौसला दिनुभयो। उहाँले मलाई भन्नुभयो कि तैँले प्रार्थना गर, तैँले विश्वास गर भन्ने कुरा चाहिँ मलाई गर्नुभयो। अनि उहाँले चाहिँ मलाई एउटा नयाँ नियमको पुस्तक दिनुभएको थियो। जब त्यो नयाँ नियमको पुस्तक जब मैले खोलेँ अनि खोलेपछि मैले चाहिँ त्यहाँ मत्तीको त्यो 7:7 वचन भेटाएँ कि माग त तिमीले पाउनेछौ, खोज त तिमीले भेटाउनेछौ भन्ने जब जुन वचन मैले पाएँ, अनि त्यो वचन पाइसकेपछि मैले चाहिँ त्यही कुरा मागेँ कि मैले भनेँ कि हे प्रभु येशू, यदि तपाईँ हुनुहुन्छ, यदि तपाईँ सत्यको परमेश्वर हुनुहुन्छ भनेपछि मलाई चाहिँ त्यो मान्छे मलाई दिनुहोस् भनेर मैले त्यस्तो तरिकाको प्रार्थना गरेँ। र त्यो प्रार्थना गरेको केही दिनमै चाहिँ त्यहाँसँग मेरो विवाह भयो। अनि विवाह भयो अनि एकदमै सबै कुरा राम्रो थियो, एकदमै खुसी थिएँ म। अनि त्यसपछि के भयो, त्यसपछि म त्यो येशू मसीहलाई भुलेँ मैले। अनि येशू मसीहलाई भुलेँ अनि म फेरि आफ्नै पहिलेको जीवनमा आफ्नो पहिलेको तालमा लागेँ। अनि त्यसपछि ठ्याक्कै हाम्रो विवाह भएको 3 वर्ष भइसकेपछि चाहिँ 3 वर्षपछि चाहिँ म गर्भवती भएँ र मैले गर्भधारण गरेँ। त्यसपछि मेरो श्रीमानसँग चाहिँ मेरो बिछोड भयो। अनि त्यसपछि त्यति बेलासम्म पनि मलाई थाहा थिएन कि यो के भयो, यो किन भयो भन्ने कुरा। अनि म चाहिँ एकदमै दुःखी थिएँ कि यस्तो अवस्थामा चाहिँ म मेरो श्रीमानसँग अलग हुनु पर्यो अनि यस्तो छुट्टिनु पर्यो भन्ने कुराले चाहिँ म एकदमै दुःखी थिएँ। र त्यो दुःखले मलाई एकदमै समातेको थियो र म त्यो कुरामा चाहिँ एकदमै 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 डिप्रेसनमा गएको थिएँ त्यति बेला। अनि तर पछि जब मेरो छोरी जन्म्यो, छोरी जन्मिसके पछाडि चाहिँ म एकदमै त्यो कुरालाई बिर्सेँ मैले। अनि एकदमै कुरालाई बिर्सेँ। अनि म मेरो छोरीमा चाहिँ खुसी भएँ। म छोरीलाई देखेर एकदमै एकदमै खुसी हुन्थेँ र मैले तिनी कुरालाई फेरि कहिले सम्झेन। तर पनि मैले चाहिँ जुन येशू मसीहलाई मैले त्यति बेला प्रार्थना गरेको थिएँ कि यस्तो होस् भनेर, म त्यो येशू मसीहलाई चाहिँ भुलेको थिएँ त्यति बेलामा मैले। त्यसपछि चाहिँ जब मेरो छोरी जन्म्यो अनि जब मेरो छोरी 1 वर्षको भयो, त्यसपछि मेरो छोरी एकदमै धेरै बिरामी भयो। अनि बिरामी भइसके पछाडि मैले चाहिँ धेरै मूर्ति पूजाहरू गर्थेँ। अनि मैले धेरै मूर्ति पूजाहरू गर्थेँ र मैले जब धेरै ठाउँमा लगेँ मेरो छोरीलाई, अनि त्यसको चाहिँ भएन, उपचारहरू भएन। त्यो एकदमै बिमारी झन् बिरामी झन् बिरामी, अब मर्ने अवस्थामा पुगिसक्यो। अनि त्यस पछाडि चाहिँ मैले फेरि मेरो बहिनीहरू जो सानो बहिनीहरू थिए तिनीहरू चर्चमा जान्थे। तिनीहरूलाई चाहिँ एकजना पास्टर चाहिँ वचनहरू प्रचार गरेको थियो, तिनीहरू चाहिँ विश्वास गर्थे, चर्चमा जान्थे। अनि मैले जब मेरो तिनी बहिनीहरू जाम दिदी त्यहाँ चर्चमा जाम, अनि मेरो तपाईँको नानी पनि सन्चो हुन्छ अनि जाम भनेर जब त्यस्तो कुरा भयो, अनि मैले चाहिँ एकदमै म जान्न, म जान्न भनेर म एकदमै डराएको थिएँ त्यति बेला कि नै मेरो छोरीलाई केही होला भनेर। अनि त्यस पछाडि जब म त्यो चर्चमा गएँ, म पास्टरसँग लड्नको लागि चर्चमा गएको थिएँ कि जब कि भाइ हामीलाई यो धर्ममा नबोलाउनुहोस्, यो धर्ममा हामीलाई नतान्नुहोस् भनेर म त्यो पास्टरसँग लड्नको लागि गएको थिएँ। तर जब म त्यो चर्चमा पुगेँ अनि त्यहाँ पुगिसके पछाडि चाहिँ मेरो त्यो पास्टरले जब मलाई हेर्नुभयो अनि मलाई भन्नुभयो तपाईँ किन यस्तो हुनुहुन्छ भनेर त्यहाँले मलाई भन्नुभयो। अनि मैले सबै कुरा तिनलाई भनेँ कि यस्तो यस्तो छ, यस्तो यस्तो छ, अनि तपाईँले चाहिँ मलाई चाहिँ चर्चमा नबोलाउनु होला भनेर जब त्यो कुरा गरिसकेपछि पास्टरले चाहिँ मलाई त्यो वचनले चाहिँ उत्साहित पार्नुभयो कि जब हामी एउटा सांसारिक आमा बुवा भएर आफ्नो छोराछोरीलाई राम्रो चिज दिन चाहन्छौँ, राम्रो चिज दिन खोज्छौँ, और जब हामीले आफ्नो छोराछोरीलाई राम्रो चिज दिन्छौँ भनेपछि त्यो परमेश्वरले हामीलाई झन् कति असल कुराहरू दिन्छन् होला भनेर जब त्यो वचनले पास्टरले मलाई एकदमै भन्नुभयो र एकदमै मेरो भित्र चाहिँ एक्कासी खै के भयो, ए मलाई यस्तो लाग्यो जस्तो मेरो माथि मलाई कोहीले यस्तै ढुङ्गाले अचटेर राखेको थियो, जो त्यो बोझलाई मैले उठाउन सकिरहेको थिइनँ। तर जब त्यो वचन जब तिनले मलाई दिनुभयो, जब त्यो कुराहरू मलाई भन्नुभयो, त्यसपछि मैले यस्तो महसुस गरेँ कि त्यो ढुङ्गा चाहिँ हटाएको छ मेरो माथिबाट। अनि मैले आफूलाई एकदमै हलुङ्गो महसुस गरेँ। हलुङ्गो महसुस गरिसके पछाडि मेरो मन एकदमै खुसी भयो। अनि मलाई थाहा थिएन कि त्यो कस्तो कस्तो प्रकारको त्यो खुसी थियो। त्यो खुसीलाई मैले सायद भन्न सक्दैन। र म त्यो खुसीमा एकदमै आफूलाई एकदम आनन्दित महसुस गरेँ, महसुस गरेँ, महसुस गरेँ। अनि त्यसपछि मलाई त्यो चेत आयो कि जब सुरुवातमा मैले चाहिँ येशू मसीहसँग त्यो प्रार्थना गरेको थिएँ होइन कि मेरो यस्तो होस् भनेर, कि तपाईँले भन्नुभएको छ कि माग त तिमीले पाउनेछौ भनेर, एउटा त्यो अन्जानमा मैले त्यो प्रार्थना र अन्जानमा त्यो गरेको कारणले चाहिँ मलाई यस्तो ठुलो पीडा आइपुग्यो। र आज पनि परमेश्वरले मलाई त्यो कुराहरू बुझाउँदै हुनुहुन्छ कि त मेरो छोरी होस् र तँलाई मसँग आउनुपर्छ भन्ने जुन कुराहरू त्यो त्यति बेला मैले त्यो कुरालाई महसुस गरेँ। अनि जब त्यो कुरा एकदमै मेरो चेत खुल्यो त अनि मैले के भने भनेपछि परमेश्वर मलाई माफ गरिदिनुहोस्, अनि मैले त्यति बेला पनि यो गल्ती गरेको थिएँ र आज पनि म यो गल्ती फेरि दोहोऱ्याउन गइरहेको थिएँ, तर परमेश्वर मलाई माफ गरिदिनुहोस्, म चाहिँ अबदेखि तपाईँलाई होइन पुरा मेरो हृदयले तपाईँलाई म पछ्याउँछु भन्ने मैले त्यो एउटा निर्णय गरेँ। अनि निर्णय गरिसके पछाडि के भयो भनेपछि जब मैले त्यो कुरामा एकदमै विश्वास आयो अनि मैले निर्णय गरिसके पछाडि मेरो जो छोरी थियो त्यो एकदमै बिरामी अवस्थामा थियो र त्यो के भयो एकदमैसँग निको हुँदै गयो, निको हुँदै गयो, हुँदै गयो, हुँदै गयो। अनि मैले त्यति बेला मैले यो सोच्न सकिनँ कि यो महान परमेश्वर कति महान हुनुहुन्छ कि जसले मलाई मेरो सबै कुराहरू सुन्नुभएको थियो, गर्नुभएको थियो, तर मैले आफ्नै गल्तीको कारणले गर्दाखेरि तिन कुराहरू मैले गुमाउँदै गएको थिएँ। सायद यदि मैले त्यति बेला परमेश्वरले त्यो बाटो नदेखाइदिएको भएपछि सायद मैले आफ्नो छोरीलाई पनि गुमाउँथेँ होला। तर समयमा परमेश्वरले मलाई फेरि आफ्नो छेउमा बोलाउनु भयो, मलाई आफ्नो मायाले भर्नुभयो, आफ्नो आनन्दले, आफ्नो शान्तिले भर्नुभयो। अनि आज मेरो छोरी मसँग छ, 11 वर्षको छ मेरो छोरी र ऊ 6 क्लासमा पढ्दैछ। र मैले मेरो त्यो पुरानो जीवनबाट जब म निस्केर जब म यो प्रभुको जीवनमा, प्रभुले दिएको जीवनमा जब म प्रवेश गरेँ, त्यो कुरा एकदमै अनौठो र एकदमै अद्भुत तरिकाको कुरा हो। र मैले जब तिनी कुराहरू सम्झिन्छु, मलाई आफूप्रति एकदमै एकदमै उ लाग्छ कि म त्यति बेला म कस्तो मूर्ख रहेछु र कस्तो तरिकाको मैले कामहरू गरेको रहेछु भन्ने कुराहरू मैले त्यो महसुस गर्दछु। र आज चाहिँ मैले एकदमै म प्रभुमा एकदमै बढ्दै गएको छु र मैले आफूलाई त्यो परमेश्वरलाई, साँचो परमेश्वरलाई मानेको, विश्वास गरेकोमा म चाहिँ आफूलाई एकदमै खुसी महसुस गर्दछु। र अब गएको बेलामा चाहिँ म विश्वासी येशू मसीहलाई चिनेको थिइनँ, म विश्वास पनि थाहा थिएन मलाई के हुन्छ, र त्यति बेला मेरो जीवनमा केही आशा पनि थिएन। र आज जब म येशू मसीहलाई चिनेको छु, जब म येशू मसीहलाई पछ्याउँछु, त मेरो जीवनमा आशा छ कि हामी फेरि नयाँ हुनेछौँ र हामी फेरि उहाँसँग हुनेछौँ भन्ने कुरामा म त्यो कुरामा विश्वास पनि गर्दछु। र म परमेश्वरले हामीलाई यो नेपाल देशमा राख्नु भएको छ र साँच्चैमा उहाँले यो नेपाल देशलाई प्रेम गर्नुहुन्छ र उहाँले यो देशमा पनि आफ्नो राज्यहरू ल्याउनु छ।
यो गवाही हेरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूको कुनै तर्क राख्ने विचार भएमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यो च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। हस् त, धन्यवाद। सबैलाई जय मसीह।